लेबनान स्थित इरान समर्थित सशस्त्र समूह हिजबुल्लाहले इजरायलमा ठूलो सैन्य आक्रमण गरेको छ। हिजबुल्लाहले इजरायलमा मिसाइल र ड्रोन आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इरानका सर्वोच्च नेता अली खामेनीको हत्याको बदला लिन यो कदम चालिएको हिजबुल्लाहले आधिकारिक रूपमा पुष्टि गरेको छ। इजरायली सेनाका अनुसार लेबनानबाट प्रहार गरिएका ती क्षेप्यास्त्र र ड्रोनहरू इजरायली क्षेत्रका खुला स्थानहरूमा खसेका छन्। यसअघि इजरायली वायुसेनाले लेबनानमा हिजबुल्लाहका ठेगानाहरूमा आक्रमण गरेपछि त्यसको जवाफमा हिजबुल्लाहले प्रत्याक्रमण गरेको थियो। हिजबुल्लाहले एक विज्ञप्ति जारी गर्दै इरानका सर्वोच्च नेता खामेनीको हत्याको प्रतिशोध लिन इजरायली भूमिलाई निशाना बनाएको बताएको छ। यसैबीच इरानको आणविक कार्यक्रमसँग सम्बन्धित घटनाक्रमको समीक्षा गर्न राष्ट्रसङ्घको आणविक एजेन्सी आईएईएले असाधारण बैठक बोलाएको छ। आईएईएले विज्ञप्ति निकाल्दै रुसको आह्वानमा बैठक आयोजना गरेको जनाएको हो। अमेरिका र इजरायल सहित पश्चिमा देशहरूले इरानमाथि आणविक हतियार प्राप्त गर्न खोजिरहेको आरोप लगाउँछन्, तर इरानले सैन्य महत्वाकांक्षाहरू अस्वीकार गर्दै आणविक प्रविधि केवल नागरिक उद्देश्यका लागि प्रयोग गर्ने अधिकारमा जोड दिएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इजरायलमाथि प्रत्याक्रमण नगर्न इरानलाई चेतावनी दिनुभएको छ। ट्रम्पले इरानबाट प्रत्याक्रमण भए अहिलेसम्म नदेखिएको शक्तिका साथ प्रहार गर्ने चेतावनी दिनुभएको छ।